फेरि लोकतान्त्रिक आदिवासी जनजाति संघ भनेको नेकपा एमाले निकटको एउटा आदिवासी जनजातिहरूको संगठन नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि छनौटका विषयमा यो संघका प्रतिनिधिका विषयमा एमाले केन्द्रीय कार्यालय च्यासलमा विवाद भएको छ। प्रतिनिधि छनौटको विषयमा यो संघभित्र देखिएको विवाद अन्ततोगत घम्साघम्सी पनि भएको छ। त्यहाँ एमाले केन्द्रीय कार्यालय च्यासलमा लोकतान्त्रिक आदिवासी जनजाति संघबाट 11औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिको विषयलाई लिएर यो घम्साघम्सी भएको हो। 11औं राष्ट्रिय महाधिवेशन नेकपा एमालेको यही मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा प्रतिनिधि छनौटका विषयमा धेरै ठाउँमा त सर्वसम्मत र सहज ढङ्गको निर्वाचन भयो। प्रतिनिधिका विषयमा, छनौटका विषयमा कतिपय ठाउँमा विमति भए, कतिपय ठाउँमा घम्साघम्सी नै पर्यो, कतिपय ठाउँमा विवाद भयो। मैले योभन्दा अघिल्ला कार्यक्रममा पनि भनेको थिएँ, एमालेको प्रतिनिधि छनौट कतै सर्वसम्मत, कतै निर्वाचन, कतै विमति, कतै असन्तुष्टि, कतै घम्साघम्सी भनेको हात हालाहालको पनि ठेलाठेलको पनि अवस्था आयो। हामी मोरङको एउटा निर्वाचन क्षेत्रलाई हेर्न सक्छौँ, जहाँ मतदान केन्द्र थियो त्यहाँको धनकुटामा। त्यसै गरी च्यासलमा पनि आज लोकतान्त्रिक आदिवासी जनजाति संघका प्रतिनिधिहरूको विषयलाई लिएर केन्द्रीय कार्यालयमा नै त्यहाँ विवाद हुँदाहुँदै अलिकति तनावको अवस्था पनि देखिएको थियो। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन, यो 11औं राष्ट्रिय महाधिवेशन एउटा उत्सव, एउटा नयाँ दिशा, नयाँ नेतृत्वसहित अगाडि बढ्ने यो एमालेको आन्तरिक महोत्सव पनि हो। तर यो महोत्सव हुन गइरहँदा कतिपय ठाउँमा यी प्रकारका विवादहरू प्रतिनिधि छनौटका विषयमा कतै सर्वसम्मत भए पनि एकल ढङ्गले गरियो, कतै निर्वाचन प्रक्रियागत ढङ्गले पुरा नगरिकन, प्रक्रिया पुरा नगरी पद्धतिलाई मिचेर गरियो, कतिपय ठाउँमा प्रतिनिधिहरूलाई नै थाहा भएन आज निर्वाचन हुँदैछ भनेर भन्ने जस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। र यो सँगसँगै ओखलढुङ्गाको सन्दर्भमा पनि त्यस्तै एउटा विवाद सिर्जना भएको छ। र भनिन्छ ओखलढुङ्गा जिल्लाबाट अहिले एमालेमा दुईटा प्यानल देखिएका छन्, एउटा केपी ओलीको प्यानल छ, एउटा ईश्वर पोखरेलको प्यानल छ, जुन प्यानललाई विद्या ईश्वर प्यानल पनि भन्न थालिएको छ, भनिन्छ पनि अहिले। र यी दुईटा प्यानलका प्रतिनिधि छनौट मूलत कसका प्रतिनिधिहरू छन् भन्ने विषयमा र कतिपय मतदान केन्द्रमा देखिएका दृश्यहरू, कतिपय एमाले पुनः निर्णय गरेर दिएका निर्देशनहरूलाई हेर्दा यो महाधिवेशनमा निकै कडा प्रतिस्पर्धा हुँदैछ भनेर हामीले अहिले अनुमान गर्न सक्छौँ। किनभने यी दृश्यहरूले के भन्छ भने कसका प्रतिनिधिहरू जाँदैछन्। ओखलढुङ्गाको सन्दर्भमा त्यहाँ ईश्वर पोखरेल समूहको भनौँ न ती प्रतिनिधि छनौट भइसकेपछि केन्द्रले फेरि अर्को निर्देशन दिएको भन्ने कुरा आइरहेको छ। जे होस्, प्रतिनिधिहरू स्वस्थ ढङ्गले छनौट हुनुपर्छ, किनभने महाधिवेशन भनेको पनि एउटा लोकतान्त्रिक हुनुपर्छ। यो चाहिँ हाम्रै लागि हो, हामी सबैका लागि हो भन्ने त्यो भावना पनि विकास हुनुपर्छ। तर दृश्यहरूले के देखाउँछ र हामीले सुन्न के पाइरहेका छौँ भने एकल निर्णय जस्तो कतै कतै पनि भइरहेको छ। यसले पक्कै पनि जति महाधिवेशनमा आम कार्यकर्ताहरूलाई उत्साह भर्नुपर्ने हो त्यति भरेको छैन। यसर्थ पनि भरेको छैन कि यो महाधिवेशनमा मतदान केन्द्र जति तोकिए त्यहाँ जति पार्टी सदस्यहरूको उपस्थिति हुनुपर्थ्यो, एमालेका भनौँ न 7 लाख जति पार्टी सदस्य छन् भनिन्छ, त्यसमा यो यसपटकको यो महाधिवेशनमा मतदाताहरू कति थिए र त्यहाँ उनीहरूको उपस्थिति कति थियो भनेर हेर्दाखेरि उत्साहजनक उपस्थिति भए जस्तो देखिँदैन। मतदान केन्द्रमा जुन मत हाल्न जानेहरूको हुन त आँकडा के के निक्लेका होलान्, तर पार्टी सदस्यको आधार र त्यसलाई नवीकरण गर्ने पार्टी सदस्यहरू र मत हाल्न जाने पार्टी सदस्यहरूलाई हेर्दाखेरि विगतमा जस्तो त्यति धेरै ठुलो उत्साह चाहिँ कार्यकर्तामा देखिएको छैन। अब हामीले स्पष्ट भन्नुपर्छ, पछिल्लो समयमा आएर नेकपा एमालेका कतिपय कार्यकर्ताहरू मौन बसेका देखिन्छन्। कतिपयलाई हामीले व्यक्तिगत रूपमा सोद्धाखेरि पनि महाधिवेशनको विषयमा उहाँहरूका प्रतिक्रिया लिँदाखेरि पनि खासै उत्साह देखिँदैन। कति अरू पार्टीमा गएका छन् र कति अरू पार्टीबाट एमालेमा पनि आएका छन्। यसको अर्थ एमालेबाटै मात्रै गए भन्ने पनि होइन, एमालेमा आउनेहरू पनि छन्। तर जुन सङ्ख्यामा पार्टी सदस्य एमालेमा छन् भनिन्छ 7 लाख, यसपालिको जुन मतदान भयो ती मतदान केन्द्रमा चाहिँ कति आफ्नो मतदाता पुगे त, एमालेका कति पार्टी सदस्यले नवीकरण गरे र जसको भनौँ न मतदातामा नाम थियो उनीहरूको प्रतिशत चाहिँ कति पुगेको छ भनेर हेर्दा त्यति धेरै उत्साह देखिएन। तर फेरि पनि एमालेको महाधिवेशन एउटा देशव्यापी रूपमै एक खालको चाहिँ राजनैतिक गतिविधि गरिरहेको छ। यसले यो महाधिवेशनले आफ्नो ठाउँबाट आफ्ना आफ्ना भनौँ न त्यो प्यानलका पक्षमा अहिले बहस सुरु भइसकेको छ। आफ्ना आफ्ना प्यानललाई जिताउनका लागि ईश्वर पोखरेलको समूह पनि त्यति नै लागेको छ, केपी ओली समूह यसै लाग्ने भएको, किनभने पार्टीमै एक ढङ्गले वर्चस्व छ अहिले पनि। फेरि पनि यी दृश्यहरूले चाहिँ आफ्ना प्रतिनिधि छनौटका विषयमा चाहिँ कतै न कतै भनौँ न यो निर्वाचन हो, निर्वाचनमा जित्नका लागि भन्ने जस्तो पनि देखिएको छ। किनभने यो खालको भनौँ न प्रतिस्पर्धा जति कम्युनिस्टहरूको एउटा इस्पाते अनुशासन हुन्छ भनेर त्यसलाई कडाइका साथ लानुपर्छ भनिन्छ, भन्नका लागि नै भन्नुपर्छ, यो त्यति चाहिँ देखिएको छैन। र लोकतान्त्रिक प्रक्रिया नै भए पनि कतिपय जिल्लाहरूमा त्यो आरोप पनि हुन सक्ला, ईश्वर पोखरेल समूह आइसकेपछि भनेको फेरि केन्द्रीय कमिटीले चाहिँ अर्को निर्णय गरेको छ भन्ने पनि सुनिन्छ। ओखलढुङ्गा जिल्लालाई हामी एउटा उदाहरणको रूपमा पनि लिन सक्छौँ। र प्रतिनिधि छनौटमा पनि जस्तो आज च्यासलमा यो देखियो, अस्ति मोरङको एउटा मतदान केन्द्रमा देखियो, त्यसै गरी धनकुटामा देखियो, कतिपय ठाउँमा चाहिँ अहिले पनि असन्तुष्टिका कुराहरू आइरहेका छन् पश्चिमतिरबाट पनि। भने समग्रतामा चाहिँ यस्ता चाहिँ यी छिटपुट कुराहरू त हुन्छन् नै, तर लोकतान्त्रिक पद्धति अन्तर्गत चाहिँ अगाडि बढिरहेको पार्टीमा यसरी कुरा उठ्नु लाई चाहिँ अझ नउठेको भए हुन्थ्यो भन्ने चाहिँ भन्न सकिन्छ। खैर, एमाले 11औं राष्ट्रिय महाधिवेशनको यो अभियानमा लागिरहेको छ। दुई प्यानलहरू देखिएका छन्, कमरेड केपी ओलीको, कमरेड ईश्वर पोखरेलको, त्यहाँ कमरेड विद्या भण्डारीलाई पनि लगेर उहाँको साथ समर्थन सहयोग छ भनेर दुईतिरैबाट केही नेताहरू मात्रै खुलेका छन् बाहिर। तर अहिलेसम्म दुईटै प्यानलका पदाधिकारी चाहिँ यी हुन् भनेर चाहिँ खुलिसकेको अवस्था छैन। किनभने एउटा समूहले चाहिँ पदाधिकारीहरूको नामावली सार्वजनिक गरिसकेपछि अर्को समूहले गर्ने तयारी देखिन्छ र यहाँ पर्खेर एउटाले अर्कालाई हेरिरहेको जस्तो पनि लाग्छ। तर पनि अब महाधिवेशन नजिकिँदै गर्दा पक्कै पनि मतदाताहरूसँग आफू यो पदको उम्मेदवार हुँ भनेर केही मात्रामा खुलिरहेको भए पनि औपचारिक रूपमा दुवै प्यानलले आफ्ना पक्षका पदाधिकारीहरू यो हो भनेर एउटा सूची चाहिँ सार्वजनिक गरेको छैन। तर हामीले के चाहिँ भन्न सक्छौँ भने जसरी अहिले दुई पक्षमै केपी ओलीको पक्षमा र ईश्वर पोखरेलको पक्षमा हिजोका भनौँ अहिले वर्तमानका पदाधिकारीहरू जसरी लागिरहेको देखिन्छ तिनै पदाधिकारीहरू भित्रैबाटै त्यो नेतृत्वको सूची आउँछ भन्ने कुरामा ढुक्क हुन सकिन्छ। तर यो पदका लागि यो नेता यो नेतृत्व भन्ने चाहिँ अहिले दुवै पक्षले खुलाइरहेका छैनन् र ईश्वर पोखरेलको समूह विशेष गरेर केपी ओली पक्षको सूची आइसकेपछि आफ्नो सूची सार्वजनिक गर्ने त्यो तयारीमा रहेको देखिन्छ। ईश्वर पोखरेलको सूची आइसकेपछि केपी ओली पक्षले आफ्नो सूची सार्वजनिक गर्ने देखिन्छ। तर फेरि पनि अहिले के सुनिँदैछ भने अब यो कति आधिकारिक हो, हिजो दोस्रो विधान महाधिवेशनमा जसरी दुई कार्यकाल र 70 वर्षको उमेर हद फुकुवा गरिएको थियो, अब पदाधिकारीहरू भनेको हिजोका नेता र नयाँ नेता र पुराना नेता भनौँ न बुझ्ने गरी भन्दा, उनीहरूको व्यवस्थापनका लागि अलिकति संशोधन गर्ने जस्तो पनि सुनिँदैछ। अब यो कति सत्य हो, भोलिका दिनमा एमाले फेरि यो महाधिवेशनको सङ्घारमा चाहिँ फेरि विधान संशोधन कसरी गरेर जान्छ त्यो त एमालेकै अब विधानमा के छ, तर त्यो पनि तयारी केपी ओली समूहले गरिरहेको भन्ने बाहिर आएको छ। अब त्यो नेता व्यवस्थापनकै लागि पनि हुन सक्ला, तर अहिलेसम्म नेताहरू आफ्ना पक्षका नेताहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन् दुवै पक्षका, तर पदीय जिम्मेवारी चाहिँ उहाँ चाहिँ यस पदको उम्मेदवार हो भनेर दुई पक्षकाले नै औपचारिक रूपमा सार्वजनिक गरेका छैनन्। अब यो धेरै दिन पनि नरहला यो सार्वजनिक गर्न, किनभने निर्वाचन आउन चाहिँ 2-4 दिन अगाडि पनि सार्वजनिक गर्न सकिएन भने त त्यो भनौँ न व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा मत माग्नलाई पनि अलि अप्ठ्यारो हुन्छ। त्यसैले दुवै पक्षले सायद छिटोभन्दा छिटो यो उम्मेदवारहरूको नामावली सार्वजनिक गर्छन् भन्न अहिले हामी सक्छौँ, तर एउटाले अर्कालाई पर्खेको जस्तो पनि देखिरहेको छ। तर जे भए पनि महाधिवेशन नजिकिँदै गर्दा नेकपा एमालेको पार्टी पङ्क्तिभित्र एक खालको चाहिँ उत्साह, एउटा ऊर्जा आइरहेको छ, बहस भइरहेको छ, आफ्ना पक्षमा आफ्ना धारणाहरू सार्वजनिक भइरहेका छन् र कतै निर्वाचनबाट आउने प्रतिनिधिहरूका बीच विमति, कतै असन्तुष्टि, कतै पार्टीले पुनर्विचार गर्ने, कतै चाहिँ अलिकति यस्तो नभइदिए हुन्थ्यो भन्ने ठाउँमा पनि यी खालका दृश्यहरू पनि आइरहेका छन्। फेरि पनि एमाले अगाडि बढिरहेको छ। 27देखि 29सम्म हुने 11औं राष्ट्रिय महाधिवेशनमा देशव्यापी रूपमा अहिले नेता र कार्यकर्ताहरू लागिरहेका पनि छन्। हस्, धन्यवाद।